नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
आजको ओमकार ध्वनि कार्यक्रममा यहाँहरूले काठमाडौँको पिङ्गला विहार क्षेत्रमा भइरहेको कार्यक्रमका गतिविधि निहालिरहनु भएको छ। अहिले यतिखेर पिङ्गला विहार क्षेत्रमा भएका कार्यक्रमका गतिविधि ओमकार ध्वनिबाट प्रस्तुत गरिरहेका छौँ। माघ महिनाको 28 गते श्री स्वस्थानी व्रत थन्क्याउने पूर्णिमाको दिन सयौं भक्तजनहरू उपस्थित भएर माता श्री स्वस्थानीको व्रत थन्क्याउन पिङ्गला विहार क्षेत्रमा उपस्थित भएर 1008 बत्ती प्रज्वलन गरी उक्त कार्यक्रम सम्पन्न गर्न क्रियाशील ढंगबाट अत्यन्त जाँगरिलो रूपमा यसरी उपस्थित हुनुभएको थियो। माघ महिनाको 28 गते पूर्णिमाको दिन बिहान 10 बजेदेखि पिङ्गला विहार क्षेत्रमा विधिवत रूपमा सञ्चालन भएको उक्त कार्यक्रमको आयोजना आध्यात्मिक परोपकार संस्थाले गरेको थियो। 108 भक्तजनहरूको विशेष उपस्थिति सहित सञ्चालन भएको उक्त कार्यक्रमका गतिविधिहरू आज ओमकार ध्वनि कार्यक्रममा जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को हामीले गरिरहेका छौँ। श्री स्वस्थानी व्रत थन्क्याउँदा स्वस्थानी माताको कृपा सबैमा रहोस् भन्ने कामना गर्दै आध्यात्मिक परोपकार संस्थाले 108 भक्तजनहरूको हातबाट प्रत्येक हातमा 1000 बत्ती प्रज्वलन गरी उक्त कार्यक्रम विधिवत रूपमा अगाडि बढाउने महान लक्ष्य एवं उद्देश्य सहित उक्त कार्यक्रम अगाडि बढेको थियो। आध्यात्मिक परोपकार संस्थाले देशभर 108 श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरी एक राधाकृष्ण मन्दिर वृद्धाश्रम सहितको निर्माण गर्ने लक्ष्य एवं उद्देश्य राखेको छ। उक्त प्रयास अनुसार देशका विभिन्न क्षेत्रमा आध्यात्मिक परोपकार संस्थाले विविध कार्यक्रम आयोजना गरिरहेको छ। यसै क्रममा माघ महिनाको 28 गते पूर्णिमाको दिन आयोजना भएका कार्यक्रमका गतिविधि यहाँहरूमाझ देखाइरहेका छौँ। तपाईले दृश्यमा देखिरहनु भएको छ माताजीहरू भक्ति भाव सहित श्री स्वस्थानी माताको व्रत थन्क्याउन काठमाडौँ चाबेलमा अवस्थित पिङ्गला विहारमा उपस्थित हुनुभएको थियो। काठमाडौँको पिङ्गला विहारमा आयोजना भएको उक्त कार्यक्रमले धार्मिक सहिष्णुता भावसहित सबैमा एक प्रकारको असल सन्देश प्रवाह गरिरहेको थियो। पिङ्गला विहारमा भक्तजनहरू श्री स्वस्थानी माताको व्रत थन्क्याउन उपस्थित हुनुभएको थियो र भक्तजनहरू सबैले उक्त स्थानमा प्रत्येक व्यक्तिको हातमा 1000 बत्ती लिएर भगवान श्री स्वस्थानीको आरती गर्नुभएको थियो। साक्षात बुद्ध भगवानले बुद्धत्व प्राप्त गरेको अनि बुद्ध भगवानले जन्म लिएको यो देश वास्तविक रूपमा हाम्रा शास्त्रहरूमा उल्लेख भए अनुसार वैदिक सनातन धर्म संस्कार संस्कृतिको उद्गम स्थल हो। यसलाई जीवन्त बनाउनु पर्दछ र हामी सनातनीहरूले गर्व गर्दै धार्मिक सहिष्णुताको साथमा समस्त ओमकार परिवारलाई एकबद्ध बनाउनु पर्दछ भन्ने उद्देश्यको साथमा आध्यात्मिक परोपकार संस्थाले विधिवत रूपमा यो कार्यक्रम आयोजना गरेको थियो।
जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्त जनों के संकट दास जनों के संकट छिन में दूर करे। ओम जय जगदीश हरे, जो ध्यावे फल पावे दुख विनाशे मन का, प्रभु दुख विनाशे मन का। सुख संपत्ति घर आवे, धन संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। माता पिता तुम ओम जय जगदीश हरे। तुम पूरन परमात्मा, तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे। जय जगदीश हरे, प्रभु जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे।
घर घरमा बाउ आमालाई मिल्दो छैन खाना, यो छोराको यही हो कि धर्म, आमा बुबा रुँदैछन् घर घरमा, आमा बुबा रुँदैछन् घर घरमा। भुइँमा सुत्दा जुठो खाँदा घिन लागेन हिजो, एकै वचन बोल्नु पर्दा भयो अझ झिझो, यो छोराको यही हो कि धर्म, आमा बुबा रुँदैछन् घर घरमा, आमा बुबा रुँदैछन् घर घरमा।
आध्यात्मिक परोपकार संस्थाले देशका विभिन्न क्षेत्रमा पुगेर 108 श्रीमद् भागवत सञ्चालन गरेर कार्यक्रम अगाडि बढाउने क्रममा हामीले देखिरहेका छौं यी दृश्यहरू, जसले समस्त ओमकार परिवारलाई एकबद्ध बनाइरहेको छ। 108 श्रीमद् भागवत आयोजना गरेर विधिवत रूपमा आयोजना भएको यस श्री स्वस्थानी माताको व्रत थन्क्याउन 2073 सालको माघ महिनाको 28 गते भक्तजनहरू आध्यात्मिक विचार अनि आध्यात्मिक सोचसहित चाबेलको पिङ्गला विहारमा उपस्थित भए विधिवत रूपमा श्री स्वस्थानी माताको व्रत थन्क्याउनु भएको छ। उक्त कार्यक्रममा उपस्थित भएका भक्तजनहरू र आयोजक समितिको तर्फबाट व्यक्त भएका आवाजहरूलाई पनि आजको ओमकार ध्वनिमा जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छौँ।
अगम्य कृपा छ, अगम्य कृपा छ महामाया आद्य शक्ति भवानीको। आज यो कृपा नभएको भए आज यो जगत रहने पनि थिएन होला। यो जगत जननी महामाया आद्य शक्ति भवानी श्री स्वस्थानी परमेश्वरीलाई हामी सकल भएका भक्त प्राणीहरूले कोटि कोटि नमस्कार गर्दछौँ। हे दीन बन्धु दयानिधि, हे देव पशुपतिनाथ, गर्न बसे म पूजा तिम्रो छैन सामग्री साथ। रूप सम्झिँदै मनले तिम्रो भक्ति गर्छु प्रभु, यी सब पूजा मानसिक हो ग्रहण गर शम्भो, यी सब पूजा मानसिक हो ग्रहण गर शम्भो। शुद्ध श्रीखण्ड र कस्तुरी हाली चन्दन लेप बनाए, अनेकौं पुष्प र बेलपत्रको पुष्पाञ्जली चढाए।
शम्भो, यी सब पूजा मानसिक हो, ग्रहण गर शम्भो।
108 भागवत सञ्चालक आध्यात्मिक परोपकार संस्था सल्लाहकार आदरणीय बुवा पुण्य प्रसाद भट्टराई बुवालाई संस्थाको बारेमा, कार्यक्रमको बारेमा जानकारी गराउनको लागि आग्रह गर्दछु।
स्वस्थानी माताको आजको पूजा एकदम सम्पूर्ण भक्तले सम्पन्न गर्दै हुनुहुन्छ। यो स्वस्थानी माता भनेको धेरै ठुलो हो। घरमा स्वस्थानी एउटा किताब राख्नाले पनि भगवानको एकदम ध्यान, मन, प्रेम, भावना सम्पूर्ण हुन्छ भन्ने सबै ज्ञानको कुरा आजहरू तपाईहरूले आज यो देखाउनु भएको छ। मलाई एकदम यो गौरव लागेको छ। हाम्रो उद्देश्य के हो भनेदेखि एउटा वृद्धाश्रम, एउटा राधाकृष्ण मन्दिर बनाउने हाम्रो एउटा लक्ष्य छ। तपाईहरूले एउटा थोपा थोपा गरेर नदी बग्छ, एकवटा इट्टा गरेर जाने एउटा आश्रम बन्छ। सम्पूर्ण भक्तलाई मेरो यो अनुरोध गर्दै आजको सम्पूर्ण भक्तहरूलाई यो स्वस्थानी माताको सम्पूर्ण पूजा गर्ने भक्तहरूलाई म कोटी कोटी नमस्कार गर्दै आज म यहाँबाट बिदा हुन्छु। हरे कृष्ण, हरे कृष्ण।
प्रत्येक वर्ष जो हामीले स्वस्थानी माताको पूजा लगाएर आइरहेका छौँ र यो स्वस्थानी माताको पूजाको बारेमा, आध्यात्मिक परोपकार संस्थाको बारेमा र 108 भागवतको बारेमा व्यक्त गरिदिनको लागि 108 भागवत सह संयोजक कोषाध्यक्ष, आध्यात्मिक परोपकार संस्था महिला संगठन महाउपाध्यक्ष माता सरिता शर्मा स्वस्थानी मातालाई आग्रह गर्दछु।
सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हिमाल टेलिभिजनलाई। जति हाम्रो यहाँ भक्तहरू उपस्थित हुनुभएको छ यस कार्यक्रममा, उहाँहरू त यहाँ यथावतै हुनुहुन्छ र यहाँ उपस्थित नभएका भक्तहरूको पनि घर दैलोमा यस कार्यक्रमलाई पुर्याउन सहयोग गरिदिनु हुने हिमाल टेलिभिजनलाई लाखौँ लाख धन्यवाद। साथै यस कार्यक्रमका आयोजक सरिता शर्मा, स्वस्थानी माता, म लगायत सम्पूर्ण यस आयोजक परिवारलाई लाखौँ लाख धन्यवाद, सल्लाहकारलाई धन्यवाद। परोपकार संस्थाको युवा सङ्गठन, भजन सङ्गठन, मातृशक्ति महिला सङ्गठन उपस्थित हुनुभएका सम्पूर्ण मातृशक्तिलाई राधे राधे, जय होस्। व्रत उद्यापन साङ्गेतमा पूजा सम्पन्न गर्दै आइरहेको छ र आज पनि यहाँहरू सबै भक्तजनहरूको उपस्थितिले यस कार्यक्रमलाई अत्यन्त अत्यन्त राम्रोसँग सम्पन्न हुन गइरहेको छ। यहाँहरूको जय होस्, राधे राधे। र यस परोपकार संस्थाले अर्को पनि कार्यक्रम, अत्यन्तै राम्रो कार्यक्रम, समाजसेवा कार्यक्रम राखिरहेको छ र त्यो हो 108 भागवत नेपालभरि नै सञ्चालन गरेर त्यो 108बाट सङ्कलित रकमबाट राधाकृष्ण मन्दिर तथा वृद्ध आश्रम निर्माण गर्ने उद्देश्य लिएर अहिलेसम्म हामीले 17वटा भागवत सम्पन्न गर्यौँ एक वर्षमा। राधे राधे। र यो यहाँसम्म पुर्याउनमा हाम्रो सम्पूर्ण भक्तहरूको ठुलो सहयोग छ, हाम्रो भक्तजनहरूको ठुलो हात छ। यहाँहरूको सक्रियतामा नै हामी यहाँसम्म पुग्न सफल भएका छौँ र यहाँहरूले भन्नुभएको छ तपाईँहरू आँट्नुहोस्, हामी हरेक कार्यक्रममा हामीले साथ दिनेछौँ। राधे राधे। यस्तै सक्रिय भक्तजनहरूको, मातृशक्तिहरूको, समाजसेवा भक्तजनहरूको, विभिन्न सङ्गठनका भक्तजनहरूको र यस परोपकार संस्थालाई सुरुदेखि नै यहाँसम्म ल्याउन हामीले सहयोग पुर्याउने हुने सल्लाहकार मित्रहरूको सहयोगार्थमा अहिले हामी यहाँसम्म पुगेका छौँ। राधे राधे। हरे राम महामन्त्रको, हरे राम महामन्त्रको, पवन पुत्र वायुदेवको, भक्त र भक्तवत्सल भगवानको, आदि शक्ति श्री स्वस्थानी माताको।
सप्ताहमा हामी सबै जोड्यौँ, सबै सहभागी हौँ। धनले नभए पनि मनले र हातले सेवाले गरौँ सबैले। यो नै हाम्रो सबैभन्दा ठुलो धर्म हो। गर्न नसक्नेले मन दिने, टाइम दिने, सेवा गर्ने नै ठुलो धर्म हो। अहिले पनि हाम्रो चैतबाट, बर्माबाट थुप्रै भक्तहरू सप्ताह लगाउनलाई यो 108 भागवतको तुलादान गर्नलाई भनेर आउँदै हुनुहुन्छ। हामी त त्यति टाढाको त त्यत्रो गरेर आउनुहुन्छ भने हामी त सबै यहीँ छौँ। नसके पनि सबैजना सहभागी भइदेऊ, तुलादानको दर्शन गरौँ।
इच्छा राख्दै सबैलाई अनुरोध गर्दैछु। राधे राधे।
परोपकार संस्थामा सधैँभरि योग हुन्छ। सबै गुरुहरूले आफ्नो आफ्नो पाटोको कुरा बताइसक्नुभयो। म योगको पाटोको मान्छे, म योग सम्बन्धी अलिकति कुरा हजुरहरूलाई भन्दछु। हाम्रो सम्पत्ति भनेको स्वास्थ्य हो। स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि छैन। तपाईसँग पैसाको बिटो छ, म एकदम खुलस्त भाषामा बोल्न चाहन्छु। हजुरसँग पैसाको बिटो छ, पैसाको बिटो सिरानीमा राखेर केही हुनेवाला छैन। हजुरको खुट्टा चल्दैन, हात चल्दैन, हजुरले खानेकुरा किनेर खान सक्नुहुन्न। सुन्तला खान मन छ, फलफुल खान मन छ, पैसा सिरानीमा राखेको छ तर सकिँदैन। त्योले के फाइदा भयो त? त्यस कारणले यहाँहरूलाई म के आग्रह गर्छु भने परोपकार संस्थाले आजभन्दा 10-8 वर्ष अगाडिदेखि नै योगको क्लास सुरु गरेको छ। उहाँले मलाई आग्रह गर्नुभयो, माताजी हजुर योग टिचर, मेरो आश्रममा केही गर्न चाहनुहुन्छ भने म पनि समय हजुर अथवा समय दिन्छु हजुरलाई, कसरी गर्नुहुन्छ भनेर भन्नुभयो। मैले भने म अरूतिर त स्कुल कलेजतिर सबैतिर सिकाउँछु, त्यो पारिश्रमिक पनि मलाई चाहिन्छ, अब पेट पनि भर्नै पर्ने हुन्छ, पारिश्रमिकले मात्रै सबैलाई केही पनि हुने रहेनछ भनेर मैले परोपकार संस्थामा परोपकाराय पुण्याय भन्ने महामन्त्र उच्चारण गर्दै मैले सम्पूर्ण भक्तहरूलाई यहाँ योग शिविर सम्पूर्ण रूपमा फ्री, निःशुल्क रूपमा 1 रुपियाँ पनि नलिकन सिकाएको छु। हजुरहरूका पनि घरमा बिरामी, हजुरहरू पनि बिरामी अथवा नबिरामी भए पनि परोपकार संस्थामा आएर योग निःशुल्क रूपमा सञ्चालन गर्न सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ।
हजुरहरूले घरमा छमछमी नाचेर भगवान श्री स्वस्थानी आएको देख्नुभयो कि भएन होला? भन्नुहोस् मलाई भन्नुहोस्, आएको देख्नुभयो कि भएन? आएको देख्नुभयो? मेरो भक्तजनको रक्षा गर्नुपर्छ मैले भनेर छमछमी नाचेर आउनु भएको छ। हजुरहरूले देख्नुभयो कि भएन? मेरो घरमा सवारी हुनुभएको छ। मैले स्टेजमा बोलेको छु व्रत बसेर। मेरो भगवान श्री स्वस्थानीलाई कोटी कोटी नमस्कार, भक्तजनलाई नमस्कार।
आध्यात्मिक परोपकार संस्थाको हाम्रो साह्रै श्रद्धालु भक्त निर्मला लामिछाने जो माताजी मासिक सदस्य हुनुहुन्थ्यो र म यो जीवनभर आध्यात्मिक परोपकार संस्थाको सेवा गर्छु भनेर 11,011 तिरेर जो आजीवन सदस्य बन्नुभएको छ, निर्मला माताजीलाई अगाडि आएर यो सम्मान पत्र लिइदिनको लागि आग्रह गर्दछु। बोलो कृष्ण कन्हैया लाल की, श्री हरि भगवान की, बर्साने वाली की, बर्साने वाली की। बच्चुराम लामिछाने, निर्मला लामिछानेले 11 11,000 11,000 11,000 11 तिरेर 22,022 रुपियाँ तिरेर जो आजीवन सदस्य बन्नुभएको छ, सबै भक्तले करताल ध्वनिले स्वागत गरौँ। जय होस् भन्दै जय होस्, जय होस्, जय जय होस्।
परम मङ्गलमय परम वन्दनीय परात्पर अखिलेश्वर कारण करुणा वरुणाल भक्तवान सकल्पतरु तरिदित बिन्दित कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसामर्थ्यवान श्री परमात्मा प्रभुको चरणारविन्दमा कोटि कोटि सभक्ति नमन गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा पनि सभक्ति नमन गर्दै हामीहरूको आध्यात्मिक परोपकार संस्थाद्वारा 108 ठाउँमा श्रीमद् भागवत सप्ताह ज्ञानमा आज्ञा गरेर राधा कृष्ण मन्दिरसहित एउटा वृद्ध आश्रम निर्माण गर्नको निम्ति जो हामीले गरेका छौँ र त्यसै अन्तर्गत हामीहरू श्रीमद् भागवत महापुराणमा आनन्द लिँदै लिँदै गइरहेका छौँ र आजको यो दिव्य महिमाहरू चरित्रहरू श्रवण गर्दै गर्दै अगाडि बढ्ने क्रममा हामीहरू बलि र वामनका बिचमा भएका दिव्य संवादहरू दिव्य कथाहरू मार्फत आनन्द लिन भनेर गइरहेका छौँ। जुन अवस्था जुन समयमा महाराज परीक्षितले शुकदेव स्वामीलाई प्रश्न गर्नुभयो, गुरुदेव मैले कता कता सुनेको थिएँ भगवान परमात्मा प्रभु श्रीहरि नारायणले वामनको रूपलाई धारण गरेर आउनुभयो र बलिमाथि अत्यन्त ठुलो अनुग्रह अत्यन्त ठुलो कृपा वर्षाउनुभयो भनेर कता कता मैले सुनेको थिएँ। अहिले यो अवस्थामा ती दिव्य महिमाहरू चरित्रहरू श्रवण गर्ने मलाई अत्यन्त इच्छा भएको कारणले गरिकन जो दिव्य महिमाहरू चरित्रहरू मलाई श्रवण गराउनुहोस् भनेर महाराज परीक्षितले भन्नुभइसकेपछि शुकदेव स्वामीले जो बलि र वामनका बिचमा भएका जो दिव्य संवादहरू मार्फत जो दिव्य महिमाहरू चरित्रहरूको वर्णन गर्नुहुन्छ। बालकृष्ण लालको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको जय जय श्री
आध्यात्मिक परोपकार संस्थाले काठमाडौँको चाबेलमा अवस्थित पिङ्गला विहारमा विधिवत रूपमा माघ महिनाको 28 गते पूर्णिमाको दिन श्री स्वस्थानी माताको व्रत थन्क्याउन विशेष कार्यक्रम सम्पन्न गरेको छ। आध्यात्मिक परोपकार संस्थाले देशभरि नै पुगेर 108 श्रीमद् भागवत आयोजना गरी वृद्धाश्रम सहितको राधाकृष्ण मन्दिर निर्माण गर्ने लक्ष्य एवं उद्देश्य राखेको छ। माघ महिनाको 28 गते पिङ्गला विहारमा धार्मिक सहिष्णुताको साथमा श्री स्वस्थानी माताको व्रत थन्क्याउन गरेको कार्यक्रमले पक्कै पनि आध्यात्मिक परोपकार केन्द्रले एक अध्यात्मभित्रको परोपकार भावलाई जागृत गराइरहेको विशेष उदाहरण प्रस्तुत गरिरहेको थियो। यसै गरी नै आध्यात्मिक परोपकार अभियान अन्तर्गत 108 श्रीमद् भागवत सप्ताह अगाडि बढाउने क्रममा 18औं श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यही फागुन 16 गते जुन काठमाडौँको धनगणेश क्षेत्रमा विधिवत रूपमा आयोजना गर्न लागिरहेको छ। उक्त कार्यक्रममा पनि समस्त भक्तजनहरूलाई विशेष उपस्थिति जनाई आध्यात्मिक परोपकार अभियानले अगाडि बढाएका विविध गतिविधिहरूलाई सफल बनाउन हातेमालो गर्नुहुन आध्यात्मिक परोपकार संस्थाले हार्दिक आह्वान गरिरहेको छ। कार्यक्रममा हामी जानकारी दिन चाहन्छौँ, फागुन महिनाको 16 गतेदेखि विधिवत रूपमा काठमाडौँको धनगणेश क्षेत्रमा सञ्चालन हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञले आध्यात्मिक परोपकार संस्थाले देशभर पुगेर सञ्चालन गर्ने कार्यक्रमहरूमध्ये एक महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकोस्। हामी ओमकार ध्वनिको तर्फबाट आध्यात्मिक परोपकार संस्थालाई विशेष शुभकामना दिन चाहन्छौँ। जय ओमकार।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। स्वाहा। तीनचोटि गरी हालेपछि होला। स्वाहा स्वाहा। यज्ञ पुरुष भगवानको, यज्ञ पुरुष भगवानको, स्वस्थानी माताको 108।